उठ्नु आमाहरू, तपाईँहरू उठ्नु के, उठ्नु, उठ्नु भनेको उठ्नु, उठ्नु, आउनु यता सामने आउनु,
सन् 2006देखि सन् 2008सम्म अध्यक्ष कुशल श्रेष्ठ र राष्ट्रिय संयोजकमा कृष्ण उपाध्याय। सन् 2008देखि सन् 2009को अध्यक्षमा मेजर रिटायर्ड हेमराज खरेल OBE र राष्ट्रिय संयोजकमा कर्ण राई। सन् 2009देखि सन् 2011को 2 वर्षको कार्यकालमा अध्यक्ष सूर्य गुरुङ र राष्ट्रिय संयोजकमा भक्त सन् 2011देखि सन् 2013सम्मको 2 वर्ष कार्यकालको लागि अध्यक्षमा प्रेम आचार्य र राष्ट्रिय संयोजकमा रामशरण सिमखरा।
उठ्नु के तपाईँहरू उठ्नु न, ल जम्मा भएर जाउँ, अगाडि गएर गरिदिउँ। ल ए दिदी किन त्यो अगाडि अगाडि जाऊँ, यहाँ कसै सुन्दैन।
सन् 2013देखि सन् 2015सम्मको 2 वर्षको कार्यकालमा दुईजना अध्यक्ष रहनुभएको थियो।
ए अँ एक्चुली यो देखाऊँ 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 देखाऊँ,
त्यसअनुसार सन् 2014मा अध्यक्ष योगेन बहादुर छेत्री र महासचिवमा युग अगाडि रहनुभएको थियो भने दोस्रो वर्ष
अनि म आउँछ कि मलाई। ल यो देखाउनु, सर्लक्क देखाउनु। 4 करोड घोटाला छानबिन गर, 4 करोड घोटाला छानबिन गर, कुमार पन्त फिर्ता जा, 4 करोड घोटाला छानबिन गर। हामी युवाहरूको अगाडि यत्रो घोटाला भएको छ, तिमीहरू सबैजना यसलाई सपोर्ट गर्न आउने, यो घोटालालाई सपोर्ट गर्न आउने तिमीहरू? एमबिसीको मान्छे यो घोटालालाई सपोर्ट गर्न आएको सबैजना। कुमार पन्त मुर्दाबाद, आर्थिक घोटाला छानबिन गर, आर्थिक घोटाला छानबिन गर। लाज लाग्यो होइन तपाईँहरूलाई? लाज लाग्यो घोटाला गर्ने बेलामा? लाज लागेन तिमीहरूलाई? यत्रो घोटालालाई सपोर्ट गर्नलाई एमबिसीबाट एम्बेसडर आउने, यत्रो घोटालालाई सपोर्ट गर्न आउने, हामी युवाहरूलाई यही सिकाउने हो तपाईँहरूले? घोटाला पहिला छानबिन गरेर बल्ल यो प्रोग्राम गर्नुहोस् तपाईँहरूले। हामी युवाहरू यत्रो आमाहरूको पैसा खाने।
बहिनी यता आउनु सङ्घ
एक्सक्युज मी, तपाईँ हो मेन, तपाईँ पनि हो, बुझ्नुभयो?
मेन म हो। ल के गर्छ?
तपाईँ छानबिन गर सबै।
गर्छु के गर्छु तैँले?
के गर्छु?
हात नहाल, हात नहाल है।
घोटाला छानबिन गरेको छैन यो प्रोग्राम गर्ने।
गरेछु तँलाई।
ओके, रेस्पेक्ट गर्नुहोस् न त, गर्नुहोस्।
बसेर हेर्नुहोस् है।
No way, no way, no way. आर्थिक घोटाला छानबिन गर, आर्थिक घोटाला छानबिन गर। यो कालो झन्डा देखाउनु सबैजनाले, कालो झन्डा देखाउनु। ल तपाईँले हल्लाउनुहोस्। Good good good, well done. तपाईँले हल्लाउनुहोस् झन्डा। हामी युवाहरूले यही सिक्ने हो। हामी युवाहरूको अगाडि चाहिँ घोटाला भएको छ। यो घोटाला सपोर्ट गर्नलाई एमबिसीबाट एम्बेसडर पनि आउनुभएको छ र कुमार पन्तजी पनि आउनुभएको छ। के हामी युवाहरूले यही सिक्ने हो? उहाँहरूबाट यही सिक्ने हो? एनआरएनए भनेको यही हो। तपाईँहरू सबैजना यो किन सपोर्ट गर्न आउनु भएको छ? म एउटा युवा हो र मैले देखेको छु, प्रत्यक्ष देखेको छु घोटाला भएको। यही घोटालालाई सपोर्ट गर्न यो सबै मान्छेहरू आएको छ। यिनीहरू सबैजना रङ हो।
बहिनी उता जाने ल, हल्ला गर्ने उता जाने।
खोइ हेर, कालो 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 झन्डा दिनु त, कालो झन्डा खोइ, कालो झन्डा, कालो झन्डा खोइ, कालो झन्डा दिनु।
अब विरोध नगर, बस्नु ल, यहाँ बसेर विरोध गर्नु पाइन्छ ल।
हामी युवाहरूको अगाडि, हाम्रो आँखाको अगाडि घोटाला भएको छ। सबैजना आमाहरूले 10 पाउन्ड तिरेर बनाएको मेम्बरको पैसा उहाँहरूले कता लानुभयो थाहा छैन र छानबिन नगरिकन यो प्रोग्राम गर्नुभएको छ र यो प्रोग्रामलाई सपोर्ट गर्नलाई एम्बेसडर यो कालो झन्डा
नेपाल एम्बेसी मुर्दाबाद, कुमार पन्त फिर्ता जाऊ। यस्तो प्रोग्राम गरेर आउने हो, यो एक पक्ष प्रोग्राम गरेर हुन्छ?
बहिनी।
तपाईँहरू कि बसेर सुन्नुहोस् कि बाहिर जानुहोस्।
हामी पनि एनआरएन दाइले के अरे आऊ भन्नुभयो।
लाइभ गरेर नि तिमीहरू रे के।
तपाईँहरू हल्ला गर्ने त गइहाल्नु।
सारा युके नेपालीले जान्नुपर्ने कुरा, हामी सबैको आँखा अगाडि घोटाला भएको हो। त्यही घोटाला छानबिन नगरिकन यो प्रोग्राम गर्नुभएको छ र यही घोटालालाई सपोर्ट गर्नको लागि एम्बेसी आउने, यही हो त हामी युवाहरूले सिक्ने, यही हो हाम्रो आमाहरूले न्याय पाएको, यहीको लागि हामी रेजिस्ट्रेसन भएको हो, यसैको लागि हामी मेम्बर भएको एनआरएनए को।
एउटा हाम्रो हिसाब किताब भन्दाखेरि
तपाईँहरूले छानबिन नगरिकन यो प्रोग्राम कसरी गर्नुभयो? कसरी विश्वास दिलाउनु भयो नेपालीहरूलाई?
भोट हालेछ, हामीले हाम्रो पासपोर्ट दिएर हामीले भोट हालेछ।
जान जान सामा, ए हल्ला गर्नु
बोल्न दिनु, बोल्न दिनु दाइ।
दाइ, तपाईँले कि राइट एन्सर दिनु कि बोल्न दिनु उहाँलाई?
के भयो?
तपाईँले कि राम्रोसँग एन्सर दिनुहोस्। तपाईँले के आधारले जाऊ भन्नुहुन्छ? उहाँहरू मेम्बर हो एनआरएनए को, तपाईँले के आधारले जाऊ भन्नुहुन्छ? उहाँ एनआरएन को मेम्बर हो, उहाँलाई किन जाऊ भन्नुहुन्छ? हामीले त्यो घोटाला किन रेकर्ड नगर्ने, किन रेकर्ड नगर्ने?
चुप जाऊ, चुप जाऊ
किन भिडियो रेकर्ड नगरेर तपाईँले हात हाल्नुहुन्छ हामीलाई?
कसले हात हाल्छ तिमीलाई?
दाइ, तपाईँले कुरा बुझ्नु भएको छ कि छैन? घोटालाको बारेमा थाहा छैन तपाईँलाई?
यसरी कुरा गर्ने होइन क्या तिमीले?
कसरी कुरा गर्ने हो त? हामीले यो
कसलाई भनेको त्यो आमाले बोलिरहेको
No way, no way, no way.
यो हाम्रो राइटको कुरा हो कि? किन धकालेको हामीलाई? किन धकालेको?
अब 4 करोड घोटालाको छानबिन गर्न त सकेन, यसरी आमा बुवालाई धकाल्नुहुन्छ उहाँहरू। त्यही हो, त्यही हो, एन्सर दिन सक्नुहुन्न। दाइ, तपाईँ चुप लाग्नुहोस्, तपाईँ नबोल्नुहोस् कि राइट एन्सर दिनुहोस् कि चुप लाग्नुहोस्, बुझ्नुभयो? के हो?
नानी
अब 4 करोड घोटालाको छानबिन त छैन क्यारे, यसरी आमा बुवालाई धकाल्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी बुवा आमालाई धकाल्नुहुन्छ उहाँहरू, किनभने एन्सर त छैन उहाँहरूसँग, एन्सर त छैन उहाँहरूसँग है। मेम्बर बनाउने बेलामा त नमस्ते नमस्ते गर्ने सबैजना, अहिले यो इनोसेन्ट आमा बाबालाई धकाल्ने उहाँहरूको राइटको कुरा हो, उहाँहरूको राइटको कुरा हो। उहाँहरू एनआरएनको मेम्बर हुनुहुन्छ, त्यही मेम्बरको पैसाको घाटा किन भयो भनेर आउनुभएछ आमाहरू, उहाँहरूलाई धकाल्नु भयो उहाँहरूले। यही हो, यही हो एनआरएनए। एनआरएनए जस्तो स्वच्छ संस्थालाई यस्तो गर्ने तपाईँहरू,
हाम्रो कुनै हिसाब छ?
यसैको लागि उहाँहरू मेम्बर बन्नु भएको। यही धक्का खानालाई चाहिँ उहाँहरू मेम्बर बन्नु भएको। मेम्बर बन्ने बेलामा नमस्ते गरी गरी आउने यिनीहरू नै हो।
एउटा कार्ड पनि पाएको छैन हामीले।
खोइ कार्ड, खोइ 4 करोड। अनि यस्तो घोटालालाई सपोर्ट गर्न चाहिँ जर्मनबाट चाहिँ इन्टरनेसनल अध्यक्ष आउने, एम्बेसडर आउने।
हेलो मिस्टर कुमारजी, तपाईँलाई कतिजनाले भन्नुभएको थियो होला नजानुस् यस्तो गर्दैछौँ भनेर, तपाईँलाई हामीले वार्निङ पनि दिएको थियो, तपाईँ त्यही पनि आउनुहुन्छ यार। तपाईँ कति एउटा कन्ट्रीको अध्यक्ष, 42 कन्ट्रिजको अध्यक्ष होइन, कति
यस्तो घोटालालाई सपोर्ट गर्न आउने तपाईँहरू, यही हो हामी युवाले सिक्ने, यही हो हामी आमा बुवाले पाउने।
हो।
तपाईँ हाम्रो पैसा छ नि उसँग, उसले हिसाब देखाउनु पर्यो नि त, कहाँ लग्यो त्यो पैसा ल भन्नु त।
यही आशाले हो त हाम्रो आमाहरूले मेम्बर बन्नु भएको, यस्तै हुन्छ भनेर हो।
हामी पनि कति मान्छेको मेम्बर पैसा तिरी तिरी मेम्बर बन्नु परेछ हामी।
4 करोड घोटाला हुनुपर्छ अनि मात्रै तपाईँ यस्तो कन्ट्रीमा भ्रष्टाचार गरेर 4-4 करोड, my God. अनि हिसाब किताबै नदिने, अनि मान्छेहरूको पैसा खाएर एक पक्ष प्रोग्राम चलाउने, दुई पक्ष प्रोग्राम चलाउनुपर्छ। त्यो त सबै एकदम क्लियर कट हुनु पर्यो नि।
हामीलाई भित्रबाट धकालेर बाहिर
बाहिरसम्म पठाएछ। ल
संसारले देखाएको छ भ्रष्टाचारीहरू हो भनेर।
हो।
हिँड्छ।